कान्छा। म बाटोमै आउँदैछु। मान्छेहरू भेला भयो अनि? ल, म आइपुगिहालेँ, ल।
के साह्रो गरम भयो हौ। आया। उफ। उफ।
ए, यो मान्छे त यहीँ पो बसिरहेको रहेछ। लु, म चाहिँ लागेको है।
हन कता हिँडेको? घरमा काम छोडेर कता?
अरे, थाहा छ त, अब गाउँको जान्य मान्य नेता भनेको अलिक म मात्रै हो। अब अन्त बोलाउँछ, नजानु पनि भएको छैन त, मिटिङमा गएको।
ज्यादा आफै नफुर्क, तिमी चोर नेता हो भनेर सबैलाई थाहा छ यो गाउँमा। हुनु पनि स्याल जस्तो जहिले लखर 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 डुलिबस्छ रक्सी र मासुको दौमा। जति नै सुटबुट कसेर हिँडे पनि घरमा आएर खाने भनेको खोले नै हो। जति नै ठुलो कुरा गरे पनि तिमी हुने भनेको त्यही टाउकेको झोले नै हो।
कहिले काहीँ नि अप्ठ्यारो बाटोमा पनि कुद्नुपर्छ। यो लाटा सिधाको जमाना गयो, त्यसैले अलिअलि त लुट्नुपर्छ। अब तिमीलाई थाहा छ त, नेताहरूको बोली हल्का चाम्रै हुन्छ। टेन्सन नगर बुढी, योपालि सरकारी स्कुलमा 50 लाखको फन्ड आउँदैछ, 30 लाखको काम गऱ्यौँ भने 20 लाख त हाम्रै हुन्छ।
बुढा हो र मात्रै, नत्र यस्तो कुरा गर्नेलाई रुखमा बाँधिदिन्थे। साला यतिखेरै पात पनि आउँदैन, नत्र म यसको मुखमै पादिदिन्थेँ। आफै भयङ्कर ठानेर हिँडेको छ, न कसैले राम्ररी चिनेको छ। साला मासु भात भन्दा ज्यादा गाली सराप खाँदै हिँडेको छ।
तिमीहरू जस्तो साधारण जनता नि ठुल्ठुलो पोस्ट भएको मान्छेको घरमा गयो भने नि ताला हुन्छ। अच्छा। तर म अलिक जान्य मान्य नेता, म गयो भने चाहिँ नि फेरि तालाको जग्गामा चाहिँ नि माला हुन्छ। घरमा पो बुढी छ र बुढीले गाली बजाउँछ, बाहिर त नि मेरो पाइलै पछि मान्छेहरूले ताली बजाउँछ।
देख्दैछु म पनि, हरेक जग्गामा माला हुन्छ। ज्यादा झोले भएर फुरफुर फुरफुर नगर, कुन दिन मालाको जग्गामा नि भाला हुन्छ। सुँगुरको खोरलाई जति नै घर जस्तो बनाए पनि खोर खोर नै हुन्छ। तिमी दुनियाँको अगाडि जति नै सिधा हुनु खोजे पनि चोर चोर नै हुन्छ।
मलाई कसैले एट्याक गर्नु सक्दैन, किनकि म हर जग्गामा नि गार्डसँग हिँड्छु। अझ यो गाउँको मान्छेले त झन् के नै गर्नु सक्छ हौ, यो गाउँकोलाई त म 500मा किन्छु। यो मोज मस्ती गर्ने भनेको नि पैसामा हो। यहाँको जनताहरूले जति नै ठुलो कुरा गरोस् न, यिनीहरू बिक्ने भनेको पैसामा हो। ल, म चाहिँ लागेँ, अब मिटिङ ढिलो भइसक्यो।